Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा यसै साता सरकार बनाउने तयारी, शुक्रबार नयाँ मन्त्री परिषद विस्तार गरिने। चैत्र 12 गते बिहिबार नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूको शपथ गराउने संसद सचिवालयको कार्यक्रम, मातृभाषामा शपथ लिन आदिवासी सांसदहरूलाई जातीय संस्थाको आग्रह। नेपाल आदिवासी जनजाति महासंघको 11औं महाधिवेशन सम्पन्न, निमा लामा ह्योल्मोको अध्यक्षतामा 21 सदस्यीय नयाँ पदाधिकारी सहितको सचिवालय गठन। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया विरुद्ध आदिवासी जनजाति महासंघद्वारा खेद प्रस्ताव पारित, बन्द सत्रमा नै इन्डिजिनस जेन्जी कलेक्टिभ्सको सशक्त विरोध। मुख्यमन्त्री बानियाको भनाई समेटिएको विशेष समाचार तथा विश्लेषणात्मक समाचार प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ आदिवासी जनजाति महासंघको 11औं महाधिवेशन सम्बन्धी यो समाचारबाट। आइतबार सम्पन्न नेपाल आदिवासी जनजाति महासंघको 11औं महाधिवेशनबाट निमा लामा ह्योल्मोको अध्यक्षतामा महासंघको पदाधिकारी सहितको नयाँ नेतृत्व निर्वाचित भएको छ। महासंघद्वारा गठन भएको निर्वाचन आयोगका संयोजक रामजी कोङरेनका अनुसार किराँत राई यायोखाका जीवन हात्ताचोलाई पराजित गरी ह्योल्मो निर्वाचित हुनुभएको हो। ह्योल्मोले 39 मत प्राप्त गर्नुभएको थियो। उहाँको प्रतिस्पर्धी जीवन हात्ताचो राईले 11 मत ल्याएर पराजित हुनुभएको छ। राजधानीको स्वयम्भू स्थित स्टार बैंक्वेटमा शनिबार राति 2 बजेबाट प्रारम्भ भएको मतदानमा ह्योल्मो विजयी हुनुभएको हो। यसअघि नै वरिष्ठ उपाध्यक्षमा तमु ह्युल छोजदीका दिल बहादुर गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। यसरी नै 3 जना उपाध्यक्षमा शान्ति देवान, चिनीमाया माझी र मनमाया छन्त्याल पनि निर्विरोध निर्वाचित हुनुभएको थियो। बाँकी 4 उपाध्यक्षमा 37 मतसहित अमृत बहादुर सुनुवार, 40 मतसहित आङपासाङ शेर्पा, 35 मतसहित चन्द्रलाल राजभण्डारी र राजकुमार सिंह दनुवारले 42 मत ल्याएर निर्वाचित हुनुभएको छ। महासचिवमा भने विमल सारू मगरले 29 मत ल्याएर निर्वाचित हुनुभएको छ। उहाँले किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम यक्तेनलाई पराजित गराउनु भएको हो। यक्तेनले 20 मत ल्याउनु भएको थियो। त्यस्तै उपमहासचिवमा गणेश कुमार निर्विरोध निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा मिङमा कामी शेर्पाले 29 मत ल्याएर निर्वाचित हुनुभएको छ। शेर्पाले खेमराज भुजेललाई पराजित गराउनु भएको हो। भुजेलले 18 मत ल्याउनु भएको थियो। 8 जना सचिवमा महेन्द्र दुराले 24 मत, सन्त बहादुर चेपाङले 29 मत, शिवचन्द्र मण्डलले 25 मत, शैलेन्द्र कुमार ताजपुरियाले 24 मत, चकचकी राजवंशीले 41 मत, छेवाङ बुमछोक गुरुङले 29 मत, महिला सचिवमा जसनी मण्डलले 22 मत, बीना माम्बा तामाङले 26 मत ल्याएर विजयी हुनुभएको छ। सहकोषाध्यक्षमा प्रभात कुमार चौधरी निर्विरोध हुनुभएको छ। महासंघको विधान अनुसार एक जाति एक भोटका आधारमा भएको निर्वाचनमा महासंघमा आबद्ध 56 जातीय संस्थामध्ये 51 जातीय संस्थाका प्रतिनिधिले मतदानमा भाग लिनुभएको थियो। नवनिर्वाचित अध्यक्ष निमा लामा ह्योल्मो बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्छ। ह्योल्मो समुदायबाट पहिलो पटक महासंघको नेतृत्व सम्हाल्न आइपुग्नु भएको छ। संयुक्त राष्ट्र संघको आदिवासी स्थायी मञ्च अन्तर्राष्ट्रिय जलवायु सम्मेलनको सम्मेलनमा समेत नेपालका आदिवासीहरूको प्रतिनिधित्व गरिसक्नु भएको छ। उहाँकै पहलमा संयुक्त राष्ट्र संघका विशेष समाध्यक्ष जेम्स अनायालाई नेपाल भ्रमण गराउन विशेष भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ महासंघको एक कार्यकाल विदेश सचिव र कार्यवाहक अध्यक्ष समेत भइसक्नु भएको हो। उहाँ निर्वाचित भएपछि महाधिवेशन प्रतिनिधिहरूलाई महासंघले कस्तो कार्यक्रम ल्याउनु पर्ला भनेर सोधेका थियौँ। ती आवाज र विचारलाई यहाँ राख्न चाहन्छु।
महाधिवेशन जब हुन थाल्छ, राजनीतिक चलखेल बढी हुन्छ। माथिको राजनीतिक दलहरूको नेतृत्वको उमा चाहिँ उसले के निर्देशन दिन्छ त्यसको भरमा चाहिँ यहाँ सबै कार्य समिति टिमहरू बनेको हुन्छ। र अहिलेको चाहिँ यो महाधिवेशनमा चाहिँ सकेसम्म कुनै पनि पार्टी, कुनै पनि दलको हामी आदिवासी जनजाति नेतृत्व गर्ने जुन ऊहरू हुनुहुन्छ उहाँलाई चाहिँ बाहिर नराख्ने, सबैलाई समेटेर चाहिँ भित्र लैजाँदाखेरि चाहिँ महासङ्घको शक्ति बलियो हुन्छ र भोलि गएर चाहिँ हाम्रो चाहिँ अब आदिवासी जनजाति पहिचानदेखि लिएर भाषा, धर्म, संस्कार, संस्कृति अनि यो संरक्षण कुराहरू छ, विशेष संरक्षण क्षेत्रहरू होइन, तिनीहरूको सबैको लाई सम्हाल्नको लागि चाहिँ एकदमै निष्पक्ष, कुनै पनि पार्टीलाई चाहिँ पार्टी आफ्नो ठाउँमा छ तर यो संस्थामा काम गर्दाखेरि एकदम जाति के अरे के भन्छ हाम्रो जातीय यो सङ्गठनलाई चाहिँ ध्यानमा राखेर चाहिँ काम गर्ने व्यक्ति चाहिँ आउनुपर्छ। र पार्टीले दबाब दिँदा दबाबमा पर्ने होइन, पार्टीले गर भन्दा गर्ने, नगर भन्दा नगर्ने, त्यस्तो खालको नेतृत्व चाहिँ आउनु भएन सकेसम्म।
यो अहिलेको यो 11औं महाधिवेशनपछि चाहिँ हामी यस्तो विषम अवस्थामा छौँ जो हिजो आजभन्दा अगाडि 11औं अधिवेशन यो भइरहँदा हिजोको जस्तो अवस्था आज छैन। आज यति धेरै परिवर्तन भएको छ, त्यो सपना कल्पना पनि नगरेको परिवर्तन भएको छ। यो अहिलेको 11औं महाधिवेशन यस्तो अवस्थामा पुगेको छ जहाँ हामीले हिजो शुभकामनाको अवस्थामा जसरी प्रमुख अतिथिले भन्नुभयो, अघि पनि यहाँले भन्नुभयो, हामी सिङ्गो आदिवासी समुदायप्रति हेर्ने दृष्टिकोण यति नकारात्मक, यति चाहिँ नेगेटिभ होइन, यति धेरै हामीप्रतिको चाहिँ त्यो खालको प्रभाव चाहिँ हामीले भोग्नुपर्ने अवस्था छ भने अब यो चाहिँ कस्तो अवस्था हो भने एकातिर दुई तिहाईको सरकार होइन, अर्कोतिर त्यहाँ हाम्रा सिङ्गो समुदायहरूको प्रतिनिधित्व विहीन भएर आएको राजनीतिक दल छ होइन। यसर्थ हामी जो आन्दोलनबाट, जो अभियानबाट, जो आदिवासी मुभमेन्टबाट आएको साथीहरू, नेतृत्वहरू जसरी मूल पार्टीहरूमा हिजोको अवस्थामा आएको अवस्था थियो, आज त्यो अवस्था छैन। आज चाहिँ विभिन्न सेलिब्रेटीहरू आउनु भएको छ होइन, विभिन्न चाहिँ एल्गोरिदम, विभिन्न कारण प्रभाव यहाँ नभनौँ, यहाँलाई सबै थाहा छ होइन। विभिन्न अवस्थाले जुन अहिलेको कन्डिसनमा चाहिँ हाम्रो संविधान नै, हाम्रो मर्म, संविधानको भावना, संविधानकोले व्यवस्था गरेको जुन अधिकारको कुरा छ, यसमा चाहिँ हाम्रो जनजाति महासङ्घमा आउने नेतृत्वले यति धेरै संयम भएर, यति धेरै धैर्य भएर, यति धेरै आफ्नो धरातलमा रहेर आदिवासीहरूलाई सचेतना गर्नुपर्नेछ। जो अब आउने नेतृत्वले गर्दाको, उहाँहरूको नेतृत्वको काम, उहाँको नेतृत्वले, आउने नेतृत्वले गरेको भूमिकाले हाम्रो अहिलेसम्म स्थापित जति पनि मूल्य, मान्यता, अधिकार हामीले जसरी अभियान आन्दोलन गरेर 46देखि यहाँसम्म, नेपिन 46देखि स्थापना भएर यहाँसम्म आउँदा 11औं महाधिवेशन गरेर जसरी समावेशिताको कुरा, धर्मनिरपेक्षताको कुरा होइन, विभिन्न संवैधानिक आयोगको कुरा, आरक्षणको कुराहरू गरिरहेको छ, यो त बिल्कुल सबै तहसनहस हुनेवाला छ। किनभने नेतृत्व सही हुन सकेन भने, त्यो नेतृत्वले राम्रो भूमिका निर्वाह गर्न सकेन भने अब आउने नेतृत्व चाहिँ यस्तो सङ्क्रमणकाल अवस्थामा छ। किनभने देशको कानुनै चाहिँ कसरी हामीले कार्यान्वयन गर्ने भन्नेमा पनि एकदम अवस्था फरक अवस्थामा छ। तसर्थ अब आउने नेतृत्वको चाहिँ धेरै जोखिम छ। हिजोको जस्तो सरल र सहज थियो, अब आउने 11औं महाधिवेशनमा आउने नेतृत्वले चाहिँ सिङ्गो आदिवासी समुदायको हामीले भनेको जङ्गलको, जलको, जमिनको जसरी हामीले आइएलओ सन्धि राष्ट्र भएर हामीले गरेका छौँ, जसरी हाम्रो संविधानले, हाम्रो कानुनले हामीलाई भनेको छ, तर हाम्रो संविधान कानुनै परिवर्तन हुने भइसकेपछि त अब हामीले हाम्रो अधिकारको कुरा त त्यहाँ रहेन। तसर्थ हामीले सिङ्गो जुन 37% आदिवासी जनजातिहरूलाई जति युनाइट गर्न सक्छौँ, जति उहाँहरूलाई हामीले अवेर गर्न सक्छौँ, जति सचेत गर्न सक्छौँ, यहाँ संविधान परिवर्तन भइरहँदा होइन, दुई तिहाईको सरकारले संविधानलाई चाहिँ परिवर्तन गरिरहँदा हाम्रो अधिकार, हाम्रो संवैधानिक अधिकार र ग्यारेन्टी चाहिँ यो यो हुनै भन्ने खालको नेतृत्व, यस्तो स्ट्रङ नेतृत्व आउनुपर्ने आवश्यकता छ, जहाँ यो त्यो अथवा कुनै बहाना भन्दा पनि अब आउने नेतृत्व चाहिँ सर्वसहमतिमा आओस्, जसले सिङ्गो आदिवासीको मूल मर्म र भावनालाई बुझोस् भन्ने मेरो चाहिँ कामना र म चाहिँ त्यहीको लबिङमा पनि छु। म यो पार्टी त्यो पार्टी उस्तो त्यस्तो भन्ने पक्षमा छैन। सिङ्गो जनजाति आन्दोलन हाम्रो संविधान जोगाउनको लागि जनजाति आन्दोलन मात्र होइन, अहिलेसम्म स्थापित भएर आएका जति पनि अधिकारहरू छन् यो गुम्ने खतरामा छ, यो गुम्ने खतरामा छ। त्यो संविधान मात्र जोगाउनु छैन, हामीले संविधानलाई मात्र बचाउने कुरा आइरहेन यहाँनिर। यहाँ हामीले जति पनि हाम्रो नेपाली समाजले अहिले अनुभूति गरेर भोगेर यो पीडालाई हामीले बल्ल महसुस गर्ने अवस्थामा आएका छौँ, त्यो पनि गुम्ने खतरा छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। यसर्थ अब आउने महासङ्घको नेतृत्व चाहिँ यति सुझबुझपूर्ण हुनुपर्छ, यस्तो सबल हुनुपर्छ जसले दुई तिहाईको सरकारलाई पनि हाम्रो सामाजिक सचेतना र आन्दोलन र अभियानबाट बाध्य पार्न सकोस्, हाम्रा मान्छेहरूलाई पनि विभिन्न विचार समूह र पार्टीमा लागिरहँदाखेरि पनि हाम्रो मूल आदिवासी आन्दोलन र आदिवासीको अधिकारको लागि चाहिँ एकजुट भएर युनाइट हुन सक्ने अवस्था होस् भन्ने खालको नेतृत्व आउनुपर्छ भन्ने मान्यता म राख्दछु।
अब आउने नयाँ नेतृत्व यस्तो हुनुपर्छ कि उसले चाहिँ हरेक इस्युहरू पनि बुझेको हुन्छ र हाम्रो एकदम सीमान्त कृषि सीमान्तकृत हैन, अब पिछडिएका अनि लोपोन्मुखहरूलाई एकदम टार्गेट गरेर, किनभने हामी काठमाडौँमा मात्रै केन्द्रित नभएर हामी एकदमै पिछडिएको ठाउँको इस्यु लिएर हामीले राष्ट्रिय स्तरसम्म पुर्याउनुपर्छ र हाम्रो इन्टरनेसनलको रूपमा हाम्रो इस्युहरू पुर्याउनुपर्छ। किनभने हामीले जति पनि आन्दोलन गऱ्यौँ, गरिसक्यौँ होइन, त्यो कुरा चाहिँ हाम्रो राज्यलाई पनि थाहा छ, तर राज्यले चाहिँ व्यवस्था गरेको अवस्थामा हामीले अब इन्टरनेसनलको रूपमा हामीले आवाज उठाउनुपर्छ र हामी नेपाल केन्द्रित राज्य, नेपालमा मात्रै केन्द्रित नभएर हाम्रो एसियाको लिडरको रूपमा पनि एसियालाई एकैचोटि एसियाको मुद्दाहरू पनि हामीले युएनसम्म पुर्याउनुपर्छ र त्यस्तो नेतृत्व आएको चाहिँ हेर्न चाहन्छौँ। र त्यो भन्दै गर्दा चाहिँ हाम्रो यस महासङ्घमा चाहिँ पुरुष केन्द्रित भएको छ र हामीले चाहन्छौँ कि महिलाले भाइरल पोस्ट लिनुपर्छ यसपालि। सकेसम्म अध्यक्ष नभए पनि महासचिव कोषाध्यक्षको एउटा पद चाहिँ अवश्य नै महिलालाई दिनुपर्छ र महिलाले नेतृत्व गर्न सक्छ भन्ने उदाहरणको रूपमा देखाउन चाहन्छौँ र यसमा हामी सबै महिला एकैजुट भएर नै महिलालाई प्रोत्साहन गर्नुपर्छ। र उदाहरणको रूपमा भन्न चाहन्छु, अहिलेको हाम्रो अस्थायी मन्त्री सुशीला कार्कीले जसरी हाम्रो नेपालको एकदम अप्ठ्यारो परिस्थितिमा पनि सहज रूपमा चुनाव सफलताका साथ सम्पन्न गर्नुभयो, यो एउटा उदाहरण हो र हाम्रो महिला आयो भने चाहिँ हाम्रो महासङ्घलाई एकदमै हाई लेभलमा पुर्याउँछ र यो उदाहरणको रूपमा नेपाल एउटा उदाहरणको रूपमा होस् भन्न चाहन्छु अहिले चाहिँ।
अल्पसङ्ख्यक हामी एकदम पिछडिएको वर्ग हो। सकभर हाम्रो सुनाइ हुने खालको, जस्तै अब हाम्रो जति अब कुराहरू मागहरू छ होइन, जस्तै हाम्रो एजेन्डा भनेको त एकदम पिछडिएको वर्ग हो। त्यस कारणले अब हामीलाई चाहिँ सकभर त हाम्रो कुरा यिनीहरू पिछडिएको वर्ग हो भनेर उहाँहरूले कुरा सुनाइ गर्ने खालको जस्तै नेतृत्व आइदिएपछि हाम्रो राम्रो हुन्थ्यो।
कुसुन्डाहरूको चाहिँ के के समस्या छ र के के सुनिदिनु भयो?
हाम्रो समस्या त धेरै छ म्याडम। अब यो एकीकृत बस्ती छ, जस्तै अब कुनैको जमिनै छैन अहिले नाममा, त्यसपछि अब भनौँ न अब स्वास्थ्यको छैन, अनि यो शिक्षाको छैन, त्यसपछि अब कतिपय हाम्रो त भनौँ यो कुछ कतिपय त अहिले बाहिर आउनु फोकसमै आउनु सकेको छैन, बोल्नै सक्दैन क्या। अब त्यसलाई चाहिँ अब अभिमुखीकरण तालिमहरू भनौँ, प्रशिक्षणहरू भनौँ, अब स्वरोजगार तालिमहरू भनौँ, जस्तै अब एउटा उद्यमशील जस्तै अब आत्मनिर्भरको कुनै पनि तालिम भएन अहिलेसम्म। त्यही भएर यस्ता यस्ता कुराहरू सुनाइ होस्। जस्तै अहिले नागरिकता बनाउँदा त उहाँहरूले सुनाइ गरिदिनु पऱ्यो, हाम्रो उसमा बोलेपछि हाम्रो सुनाइ सुनिदिनु पऱ्यो उहाँहरूले, अहिलेको अध्यक्ष आउनेहरूले।
यो खासमा यो महाधिवेशन चाहिँ हामी प्रदेश नम्बर 1 मा नोकोसीको रूपमा आन्दोलनमा छौँ र विराटनगर हामीले निर्णय गरेको थियौँ। यो मनपरी तरिकाले गर्नुभयो, किनभने अहिलेको नेतृत्व, अहिलेको तत्कालीन रूपको चाहिँ महासङ्घको नेतृत्वले बोजेनीको आन्दोलन नदेख्ने, मुकुमलुङको आन्दोलन नदेख्ने, नोकोसीको आन्दोलन पनि प्लेन चढेर विराटनगरसम्म मात्रै देख्ने प्रविधि चाहिँ जो चाहिँ एमाले र काङ्ग्रेसको राजनीतिक दलहरूसँगको नजिकको निकटकोले चाहिँ गरेर हामीले चाहिँ जुन कावासोतीमा हामीले चाहिँ भोटिङ राइट्स राख्यो अरे विमति जनाएर हामी बाहिरिएको हो। त्यसको उपज चाहिँ अहिले जनताले काङ्ग्रेस र एमालेलाई रिजल्ट त देखायो, अहिलेको त परिवर्तन चाहन्छ नि त। त्यही गरी चाहिँ यो जनजाति महासङ्घमा पनि यो चाहिँ यो बिचमा, किनभने हामी त संस्थापक सदस्य हो चाहिँ किराँत याक्थुङ चुम्लुङ, यो यसलाई परिकल्पना गर्दा, यसलाई स्थापना गर्दाखेरि चाहिँ आदिवासी समग्र आदिवासीहरूको चाहिँ समग्र विकासको निम्ति, समग्र चाहिँ संरक्षणको निम्ति, राजनीति सुनिश्चितताको निम्ति, सांस्कृतिक सुनिश्चितताको निम्ति चाहिँ एउटा परिकल्पना गरिएको हो नि त। त्यो परिकल्पना गरेको कुराहरू चाहिँ आज भङ्ग भएको छ, राजनीति भागभन्डा भइरहेको छ। अझै म त यो निर्वाचनको रिजल्टले निर्वाचनभन्दा पर महाधिवेशन सरेपछि यो त हुँदैन होला भनेको अझै फेरि आज पनि जगजग छ होइन, हामी बिहानदेखि आइराखेको छौँ, तर यो अहिले हुने स्थितिहरू भइराखेको छैन। यसले गर्दाखेरि राजनीतिलाई केन्द्र बनाउने होइन, अब चाहिँ समुदायहरू केन्द्रित हुनु पर्यो क्या। जो चाहिँ आदिवासी समुदायको लागि चाहिँ लिडरसिप हुने चाहिँ विभिन्न हिसाबको आदिवासी जात जातिहरू चाहिँ 59 जातिहरू लिडरसिप हुने, तर राजनीतिलाई चाहिँ केन्द्रित बनायो भने चाहिँ यो पनि फेरि पछि हुन्छ। त्यसैले राजनीतिलाई केन्द्रित नबनाउने, समुदायलाई केन्द्रित बनाउने नेतृत्व हुनु पर्यो। अब अर्को रह्यो यो महिलाको विषयमा, म महिला भएर महिला हामीलाई अघिल्लोदेखि मात्रै चाहिँ अहिले चाहिँ पदाधिकारीमा 3 सचिव के अरे उपाध्यक्ष र सचिवमा अलिकति संरक्षित गरेर लग्यो रहेछ। कार्यकारी पदमा संरक्षित गर्नु पर्यो नि त। अध्यक्ष पुरुष हुने भने अनिवार्य महासचिव महिला हुनु पर्यो, कोषाध्यक्ष हुनु पर्यो होइन। कार्यकारी पदमा जबसम्म पुग्दैन नि तबसम्म आरक्षणकोले गर्दाखेरि चाहिँ त्यो महिलाले आफ्नो क्षमता प्रदर्शन गर्न सक्दैन, आफ्नो नेतृत्व गर्न सक्दैन। र मलाई लाग्छ महिलाहरू अझै धेरै लिडरसिपको कुराहरूमा चाहिँ, सम्पादनको कुराहरूमा चाहिँ महिलाहरू पनि अझै सक्षम छौँ, सक्षम अब्बल हुनुहुन्छ यहाँ आउनुहुनेहरू। तर त्यो भित्र पनि जुन 3टा कोटामा अहिले म हेरिरहेको छु, एमाले र काङ्ग्रेसको भागभन्डा मात्रै भइरहेको छ कि यहाँ अरू पनि इच्छा गर्ने महिलाहरू आएको छन् कि, तर यहाँ राजनीति विभेद भइरहेको छ। त्यो विभेदको चाहिँ अन्त्य गर्नुपर्छ। र सबैभन्दा साह्रो चाहिँ अब अहिले अलिक धेरै देश चाहिँ तरल अवस्थामा गएको छ, परिवर्तन अवस्थामा गएको छ। हाम्रो सैद्धान्तिक विचार, हाम्रो नीतिगत कुराहरूमा धेरै ठाउँमा चाहिँ अब अन्तर सङ्घर्ष गर्नुपर्ने छ। सरकारसँग अन्तर एकल चाहिँ भएकोले गर्दाखेरि त्यो सङ्घर्षमा कम्तीमा पनि चाहिँ हाम्रो नीतिगत कुरालाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर परिवर्तन ल्याउन सक्ने र चाहिँ आन्दोलन गर्न सक्ने मान्छे चाहिँ नेतृत्वमा आउनु पर्यो। र सर्वसहमतमा चाहिँ सबै खालका आन्दोलनले अझै धेरै बुझ्ने र उसले बुझ्ने खालको चाहिँ नेतृत्व आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। आशा गरौँ त्यही अनुसार होस् होइन, भएन भने पनि चाहिँ ठिकै छ। चाहिँ यो महाधिवेशनको सफलताको शुभकामना र आगामी आउने दिनहरूमा चाहिँ महिलालाई पनि चाहिँ एउटा महासङ्घको नेतृत्व गरेको चाहिँ चाँडै नै देख्न पाऊँ, म चाहिँ यहीँ अपेक्षा र यहीँ आशा गर्न चाहन्छु।
सम्म यो महाधिवेशन 11औं राष्ट्रिय महाधिवेशनसम्म आउँदाखेरि विशेषतः अब हामीले चाहिँ आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति जोगाउने र त्यसको अलावा अहिले चाहिँ तपाईँको हरेक यो आन्दोलनहरूमा तपाईँको सङ्घीयताको आन्दोलन, धर्मनिरपेक्षताको आन्दोलन, तपाईँको समावेशिताको आन्दोलन, पूर्ण समानुपातिको अहिलेको आन्दोलन र विशेष गरेर त पहिचानको आन्दोलनलाई चाहिँ आत्मसात गरेर तपाईँको चाहिँ पूर्व मेची टु महाकाली हैन, जसरी चाहिँ पहिलो संविधान सभामा उठेका जो 14वटा प्रदेशको अवधारणा थियो त्यहाँ चाहिँ पहिचानको आधारमा नामाकरणहरू हुने कुरा झन्डै झन्डै नेर नेर आइसकेको थियो। पहिलो संविधान सभालाई चाहिँ बिचमा विभिन्न चलखेलका कारणले गर्दा त्यो कुराहरूले अहिलेको चाहिँ नेतृत्वले अब आउने 11औं राष्ट्रिय महाधिवेशनको नेतृत्वले चाहिँ यो पहिचानलाई चाहिँ हैन, पूर्वमा किराँत लिम्बुवान, पश्चिममा मगरात तमुवान, तपाईँको चाहिँ तामसालिङ, के अरे थरुवान लगायतका चाहिँ प्रान्तीय राज्यहरू चाहिँ पहिचानको आधारमा हुनुपर्छ भन्ने हिसाबलाई चाहिँ यो आन्दोलनलाई चाहिँ एक खालको आँधीबेरीको रूपमा चाहिँ ल्याउनुपर्छ अबको नेतृत्वले भन्ने लाग्छ। तपाईँको धर्म, संस्कार, संस्कृति सबै तपाईँको 56वटा यहाँ आदिवासी जनजाति महासङ्घमा सहभागी भएका अथवा चाहिँ यहाँनिर दर्ता भएका सबै चाहिँ जातीय संस्थाहरूले आफ्नो आफ्नो तपाईँको चाहिँ धर्म, संस्कार, संस्कृति जोगाउनको लागि उहाँहरूले आफ्नो सेक्टरबाट, आफ्नो क्षेत्रबाट जो काम गरिरहनु भएको छ, खालि त्यसलाई चाहिँ तपाईँको चाहिँ मूर्त रूप दिनको लागि अब आउने महाधिवेशन, केन्द्रीय राष्ट्रिय महाधिवेशन, यो 11औं राष्ट्रिय महाधिवेशन आउने नेतृत्वले चाहिँ यो सबै खालको कुराहरूलाई मिलाएर कम्तीमा पनि यो पहिचानको आन्दोलनलाई, यो सङ्घीयताको आन्दोलनलाई अहिले व्यवस्थै चाहिँ तपाईँको खतरामा छ। यो व्यवस्थालाई जोगाउनको लागि, अवस्था मात्रै परिवर्तनको लागि र यो तपाईँको पहिचानसहितको चाहिँ सङ्घीय राज्यहरू निर्माणको लागि चाहिँ अबको नेतृत्वले चाहिँ भूमिका खेल्नुपर्छ र त्यही अनुसारको चाहिँ नेतृत्व आउनुपर्छ भन्नेमा म विश्वस्त छु। त्यही अनुसारको चाहिँ नेतृत्व ल्याउनुपर्छ भन्नेमा हामी प्रतिनिधिहरूको जोड छ।
यहाँ चाहिँ नेतृत्व चयन गर्दाबाटै जोड्न चाहे। नेतृत्व चयन चाहिँ अहिले किन भर्खर नै अब आज बिहानबाटै अब बन्द सत्र भनेर हामी 8 बजेबाट आइएछ र अहिलेसम्म नि भर्खर बल्ल माथि बोलाएको छन्, म माथि पुगेको छैन। र यो के हो, यो हामी हुन त भर्खरै म पनि यो जनजाति महासङ्घमा यो सङ्घीय परिषदको सदस्य भएर एउटा मिटिङमा त आबद्ध भएँ। र पनि यहाँ किन तालमेल नमिलेको कि भागबन्डा हो कि यो पदको लागि पनि। अब एउटा आदिवासी जनजाति भनेपछि सिङ्गो जनजाति, नेपालमा जति पनि आदिवासी जनजाति छन् उहाँहरूको मुद्दाहरूलाई देखि लिएर उहाँहरूको चाहिँ जति अब पिछडिएका छन्, अल्पसङ्ख्या छन् होइन, यस्ताहरूलाई हेर्ने अनि त्यस्ताहरूलाई नि स्थान पाउने गरी नेतृत्व चयन भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अहिले यहाँ हेर्दाखेरि अलिकति यो जातीय संस्थाहरूमा पनि राजनीतिहरू बढी घुसेको हो कि जस्तो मलाई लाग्छ अहिलेको हेर्दाखेरि। र आज चयन हुने अध्यक्ष लगायत सम्पूर्ण चाहिँ एकदम सक्षम व्यक्तिहरू आउनेछन् र यी व्यक्तिहरूले चाहिँ जति हाम्रो नेपालमा मात्रै नभएर विभिन्न देशहरूमा म एकचोटि महिला महासङ्घको वरिष्ठ उपाध्यक्ष हुँदाखेरि फिलिपिनको आदिवासी समुदाय पनि गएको थिएँ र त्यहाँ जाँदाखेरि एकदमै आदिवासी समुदायहरू त्यहाँ खुलेर नहिँड्ने ठाउँ पनि देखेको थिएँ। एकदमै त्यहाँको भनौँ न त्यो त्यहाँको जुन आर्मी शासनबाट एकदमै वञ्चित भएको देखिन्थ्यो र यहाँ चाहिँ हामी चाहिँ यसरी खुलेर हिँड्न पाएको छौँ, यो चाहिँ त एउटा गर्वको कुरा हो। तैपनि यहाँ चाहिँ आदिवासीको चाहिँ अलिक हेर्दाखेरि आदिवासीहरूलाई चाहिँ जेसुकै ठाउँमा चाहिँ पछि पारेको, चाहे सामाजिक होस् र चाहे राजनीतिक होस् हैन, जुनसुकै ठाउँमा पछि परेको देख्दाखेरि अहिले यो आदिवासी जनजाति महासङ्घ भन्ने एउटा आदिवासीको मेरुदण्ड हो। यसले चाहिँ नेतृत्व गर्नेले सम्पूर्ण आदिवासी जनजातिलाई माथिल्लो तह तब्कासम्म पुर्याओस् भन्न चाहन्छु। धन्यवाद।
Indigenous Voice.
Nepal आदिवासी जनजाति महासंघलाई दलीय हस्तक्षेप मुक्त बनाउन महाधिवेशन प्रतिनिधिहरू र इन्डिजिनस जेनजी कलेक्टिभ्सका अगुवा तथा युवाहरूले चर्को दबाब दिएपछि एक संकल्प प्रस्ताव पारित गर्न महासंघ नेतृत्व बाध्य बनेको थियो। खास गरेर महासंघको उद्घाटन सत्रमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको अभिव्यक्तिका कारण महासंघको बन्द सत्र प्रभावित बनेको थियो। इन्डिजिनस जेनजी कलेक्टिभ्सका अगुवाहरू र युवाहरूले महासंघलाई लगातार दबाब दिएपछि महासंघको बन्द सत्रले आदिवासी जनजाति महासंघले मुख्यमन्त्री बानिया विरुद्ध खेद प्रस्ताव पारित गरेको थियो। सो प्रस्तावमा बन्द सत्रमा उपस्थित 56 वटै जातीय संस्थाका प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको छ। खेद प्रस्तावसहित 6 बुँदाको प्रस्ताव हलमा नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले प्रस्तुत गर्नुभएको थियो। उहाँको प्रस्तावलाई महाधिवेशनको हलले सर्वसहमतिले पारित गरेको हो। प्रस्तावमा महासंघको उद्घाटन सत्रमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धि तथा संवैधानिक मूल्य मान्यतामाथि प्रहार गर्ने गरी आदिवासी जनजाति, महिला, मुस्लिम, दलितको समेत पहिचान, अस्तित्व, भावना र मर्म विपरीत अभिव्यक्ति दिएकोमा मुख्यमन्त्रीको भनाइप्रति गहिरो खेद प्रकट गर्दछौं भनिएको छ। प्रस्तावको दोस्रो नम्बरमा महासंघको संरचनासँग सम्बन्धित छ। प्रस्तावमा महासंघको नेतृत्व चयनमा दलीय हस्तक्षेप तथा भागवण्डाको प्रभाव र एनजीओकरणबाट महासंघ मुक्त हुने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यसैगरी नेपाल आदिवासी जनजाति महासंघको नेतृत्व चयन र सांगठनिक संरचनामा महिला, युवा तथा अपाङ्गता भएका र लोपोन्मुख अति सीमान्तकृत समूहको समानुपातिक र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने कुरा उल्लेख छ। महासंघको महाधिवेशनमा उपस्थित सबै जातीय संस्थाका प्रतिनिधिहरूले 6 महिनाभित्र विधान अधिवेशन गरी संस्थागत सुदृढीकरण गर्ने र यस विषयलाई सबै जातीय संस्थाले अपनत्व ग्रहण गर्दै सबै आदिवासीजन्य संस्थासँग सहकार्य गर्ने उल्लेख छ। महासंघको महाधिवेशनको बन्द सत्र सुरु भएपछि इन्डिजिनस जेनजी कलेक्टिभ्स लगायत युवा आदिवासीहरूले उक्त बुँदा सम्बोधनका लागि निरन्तर प्रदर्शन गर्दै आएका थिए। आदिवासी युवा तथा जेनजी अभियन्ताहरूको एक समूह कार्यक्रम स्थलमा प्रवेश गरेपछि महाधिवेशनको नियमित कार्यक्रम केही घण्टा अवरुद्ध बनेको थियो। बिहिबार र शुक्रबार जेनजी कलेक्टिभ्सका रिजन राणा, शबनम लामा, पेमा वाङमो लामा, साङकेन राई सहितका प्रतिनिधिहरू महाधिवेशनको बन्द सत्र चलिरहेको स्वयम्भू स्थित स्टार बैंक्वेटमा पुग्नु भएको थियो। उहाँहरूले आदिवासी जनजाति महासंघमा राजनीतिक दलको सिन्डिकेट र महासंघको वर्तमान नेतृत्व विरुद्ध नाराबाजी गरेका थिए।
आदिवासी जनजातिले गोलघाट भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। आदिवासी जनजातिले गोलघाट भन्न पाइँदैन, पाइँदैन, पाइँदैन। आदिवासी जनजाति महासंघले माफी माग, माफी माग, माफी माग। आदिवासी जनजातिले माफी माग, माफी माग, माफी माग। हामी कसैको गोलघाट होइनौँ, होइनौँ, होइनौँ। महासंघभित्र दलीयकरण बन्द गर, बन्द गर, बन्द गर। दलीय भर्ती केन्द्र बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सिङ्गो आदिवासी जनजातिको साझा सङ्गठन बनाउनुपर्छ, बनाउनुपर्छ, बनाउनुपर्छ। दलीय रक्षा गर्ने संस्थाको रूपमा खडा हुनुपर्छ।
महासंघको नेतृत्व गरिरहेको सचिवालयले जेन्जी समूह कार्यक्रम स्थलमा प्रवेश गरेपछि ठूलो समूहमा प्रहरी र सशस्त्रको टोली झिकाएर कार्यक्रम स्थललाई आयोजकहरूले थप तनावग्रस्त बनाएका थिए। केही छिनको नाराबाजीपछि आयोजकहरूले आदिवासी युवा अभियन्ता मुक्तान थेवालाई बोल्न समय दिएको थियो। थेवाले मुख्य गरी महासंघको उद्घाटन सत्रमा प्रमुख अतिथि बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संविधान विपरीत अभिव्यक्ति दिनुभएकाले आदिवासी समक्ष माफी माग्नुपर्ने, महाधिवेशनको संरचना परिवर्तन गरी सबै आदिवासीको साझा बनाइनुपर्ने, महासंघमा देखिएको राजनीतिक हस्तक्षेप अस्वीकार गर्नुपर्ने भनाइ राख्नु भएको थियो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया उहाँ आउनुभयो र उहाँले सम्बोधन गर्नुभयो र सम्बोधनको क्रममा उहाँले अत्यन्त निन्दनीय र अपाच्य खालको र समग्र आदिवासी राष्ट्रहरूमाथि, आदिवासी जनजातिहरूमाथि उहाँले एकदम निर्मम ढङ्गले अपमानित गर्ने हिसाबले अभिव्यक्ति दिनुभयो। उहाँले भाषणको क्रममा के भन्नुभयो भने अहिले जति पनि उत्पीडित राष्ट्रहरूका आदिवासी जनजातिहरूका जति पनि सङ्घ संस्थाहरू छन्, जति पनि आयोगहरू छन्, यी आयोगहरू भनेको चाहिँ यो उत्पीडित राष्ट्रहरूको आवाज मुक्ति आन्दोलनको लागि होइन कि यो चाहिँ गणतन्त्रको गलगाड हो भन्नुभएको छ उहाँले प्रष्ट रूपमा। यहाँ उपस्थित सबै तपाईँ प्रतिनिधि साथीहरूलाई म सोध्न चाहन्छु कि हामी यो गणतन्त्रको गलगाड हौँ त? हामी हौँ? तपाईँहरू यो स्वीकार गर्न तयार हुनुहुन्छ? हामीले हिजोदेखि भनेको के हो भने यो गलत भयो। यो देशमा आजसम्मको राजनीतिक, सामाजिक, आर्थिक जति पनि यो परिवर्तनहरू छ, यो परिवर्तनमा सबैभन्दा पिँधबाट सबैभन्दा धेरै रगत पसिना बगाउने जाति भनेको नेपालको उत्पीडित आदिवासी जनजातिहरू हुन्, हो कि होइन भन्नुहोस्? त्यो त हो नि। तर यो गणतन्त्र हामीले लडेर ल्याएको गणतन्त्रमा हामी गलगाड हुनुपर्ने यो देशमा आजको युगमा, आजको समयमा यो हामीले कसरी स्वीकार गर्न सक्छौँ?
मुख्यमन्त्रीको अभिव्यक्तिको विरोध र महासंघलाई दलीय सिन्डिकेटबाट बाहिर राख्न आग्रह गर्न पुगेका जेन्जी तथा युवाहरूलाई महाधिवेशन प्रतिनिधिहरूले ताली लगाएर समर्थन गरेका थिए। थेवाका भनाइपछि अध्यक्ष गरिरहनुभएका तत्कालीन महाधिवेशन आयोजक समितिका संयोजक गेल्जे लामा शेर्पाले मुख्यमन्त्री बानियालाई अपरझट प्रमुख अतिथि बनाएको स्पष्टीकरण दिनुभएको थियो। राष्ट्रपतिलाई प्रमुख अतिथि बोलाएको भए पनि उहाँको कार्यव्यस्तताले आउन नसकेपछि बाध्यतावश बानियालाई बोलाएको र यसमा कुनै नियोजित काम नभएको भनेर उहाँले सम्झाउन खोज्नु भएको थियो।
अधिवेशन गर्दै गर्दा हामीले प्रमुख अतिथि यो देशको राष्ट्रपति समक्ष हामीले कुरा राखेका थियौँ। अहिले देशको बदलिँदो परिस्थिति र अहिले को चाहिँ नयाँ सभासदहरूलाई निर्वाचन आयोगले प्रशंसा पत्र दिएर राष्ट्रपतिको बुझाउने कार्यक्रम भएले उहाँहरूले आफ्नै कार्यव्यस्तताको कारणले हामी आउनु चाहेर पनि मैले टाइम दिनु सकेन, सरी भनेर भन्नुभयो। र म आफै पनि त्यहाँ राष्ट्रपति कार्यालयमा गएको थियौँ। योभन्दा अगाडि हामीले शेर्पाको लोसार कार्यक्रम पनि राष्ट्रपतिमा मनाउन दिएको थियो। प्रत्येक हाम्रो सांस्कृतिक कार्यक्रममा राष्ट्रपति आउनु भएको थियो र यसमा चाहिँ तमाङको लोसारमा भयो, त्यो थारूको माघे सङ्क्रान्तिमा भयो, मगरको माघे सङ्क्रान्तिमा प्रधानमन्त्री आउनु भएको थियो। तर उहाँहरूको कार्यव्यस्तताले गर्दा सरी हामी पहिला आएका हौँ, यसपालि चाहिँ यो चाहिँ अहिलेको माहौलले गर्दा आउनु पाएनौँ र चाहिँ हामी आउनु पाएनौँ भनेर चाहिँ हामीलाई चाहिँ उहाँहरूले भन्नुभयो। त्यसै क्रममा मैले प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाउने कोसिस गऱ्यौँ, उहाँ पनि कार्यव्यस्तताले सकेन। त्यसपछि फेरि मैले अब को ल्याउने त प्रधानमन्त्री भएन भनेर अर्थमन्त्री रामेश्वर खनाललाई कोसिस गरेँ। अर्थमन्त्री रामेश्वर खनाललाई कोसिस गर्दा उहाँले के भन्नुभयो, मैले त पासपोर्ट पनि बुझाइसकेँ, सबै बुझाइसकेँ, अब म प्रमुख अतिथि हुँदैन, तपाईँलाई चिया खान आऊ भन्यो भने म आउँछु हजुर भन्यो। अब उहाँ तपाईँ जस्तो हो म त्यस्तै हो, चिया खान आऊ भनेर आउँछु भनेपछि मलाई प्रमुख अतिथि को बनाउने को बनाउने मलाई चाहिँ दोधार भयो। मैले गर्दै गर्दा साथीहरूले बागमती प्रदेशमा राजधानीमा यत्रो चाहिँ एउटा चाहिँ महासङ्घको अधिवेशन हुँदैछ, त्यो बागमती प्रदेशकै मुख्यमन्त्रीहरू डाकौँ न त भन्ने क्रममा हामीले बागमती प्रदेशको मुख्यमन्त्रीलाई डाकेको हो। बागमती प्रदेशको मुख्यमन्त्री राखेर हाम्रो कार्यक्रमको पहिलो सत्र हिजो भव्यको साथ सफल भयो। तर अहिले हाम्रो जेनजी भाइ युवा भाइ बहिनीहरूको भनाइअनुसार उहाँले बोल्ने क्रममा अलिकति मिस्टेक गरेको छ भन्ने कुरा थाहा भयो। हामी चाहिँ अब यो मेरो 11औँ अधिवेशन कसरी सफल पारौँ, को कसलाई भोलि चाहिँ अतिथि डाक्ने, भएको अतिथिहरूलाई कसरी म्यानेजमेन्ट गर्ने र भइरहेको चाहिँ प्रतिनिधिहरूलाई कसरी म्यानेजमेन्ट गर्ने धुनमा भएको हुनाले मैले उहाँको भोलितिर त्यति चाहिँ ध्यान दिएर सुनेन र त्यसमा पनि उहाँको चाहिँ अलि छिटो छिटो बोलेको हुनाले मैले त्यति ध्यान दिएर सुन्न सकेन। त्यसकारण जेन्जी भाइ बहिनीको कुरा के छ भने उहाँले बोलेको काममा माफी माग्नुपर्छ। अब उहाँले बोलेको उहाँले माफी माग्ला, तर जनजाति महासङ्घले चाहिँ राम्रोसँग टेप रेकर्ड सुनेर उहाँले चाहिँ नराम्रै बोलेको आदिवासी जनजातिको विषयमा नराम्रो बोलेको रहेछ भने निवर्तमान र वर्तमान आउने साथीहरूलाई पनि प्रेस विज्ञप्ति मार्फत उहाँलाई चाहिँ क्षमा माग्ने चाहिँ अनुरोध गर्छु। त्यो भनेर भाइ बहिनीहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। दोस्रो कुरा, भाइ बहिनीहरूले यो आदिवासी जनजाति महासङ्घ दलीयकरण भयो भन्छन्। तपाईँहरू पनि आदिवासी जनजातिकै छोराछोरी हो। मेरो पनि जेन्जीहरू त्यो बाहिर दुईजना आइरहेछ, बाहिर नै मेरो जेन्जी पनि त्यहाँ दुईजना छ। तर तपाईँहरूसँग सहकार्य पनि भएको हो नभएको होइन, तर यो दलीय कारण होइन, यहाँ प्रत्येक जातिबाट अध्यक्षहरू आउनु भएको छ। नेवारको अध्यक्ष आउनु भएको छ, तमाङको अध्यक्ष आउनु भएको छ, जिरेलको अध्यक्ष आउनु भएको छ, आयोगको अध्यक्ष आउनु भएको छ, राजवंशीको आयोग अध्यक्ष आउनु भएको छ। कुन दलमा को छ थाहा भएन, हामीले अध्यक्ष मात्रै चिन्छौँ, अध्यक्ष मात्रै चिन्छौँ। भोलि तपाईँहरू पनि त्यही जातीय संस्थामा छ भने प्रतिनिधि लिएर आउनु तपाईँहरूलाई त्यही दल जातीय अध्यक्ष अथवा जातीय प्रतिनिधि चिन्छौँ, हामीले दल चिन्दैनौँ। नेपालमा अहिले दलमा समावेश नभएका मान्छे खोज्नलाई गाह्रै छ। कोही कोही भन्छ स्वतन्त्र, स्वतन्त्र भन्ने पनि राजनीति हो, कोही कोही भन्छ राजनीति गर्दैन भने त्यो राजनीति नगर्नु त्यसको राजनीति नै हो। त्यसकारण यहाँ सबै हाम्रो सानो नेपालमा राजनीतिमा इन्भल्भ छ। त्यसकारण यहाँ हाम्रो अहिले दलीयकरण होइन, सबै जातीय संस्थाले आफ्नो नेतृत्व चयन गर्छ, त्यसमा दुई मत नहुनु होला जेन्जी भाइ बहिनीहरू। दोस्रो कुरा, नयाँ संरचना तथा जेन्जीहरूको इन्भल्भ अहिलेसम्म यही रुलले चलेको छ। देश परिवर्तन भयो, जापानमा सुनामी भन्छ, तपाईँलाई थाहा छ कि छैन? आज बाहिर हावाहुरी र बतास चलेर पानी पर्यो। अहिले देश हावाहुरी र पानी परेर एक तिहाई बहुत दुई तिहाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पुगेको छ। हाम्रो चाहिँ प्रचण्डवादी नेता गणेश मान सिंहले भन्नुहुन्थ्यो, काङ्ग्रेसको एउटा बेला थियो र लट्ठी उठाए पनि जित्ने, अहिले रासपाको त्यस्तै लट्ठी उठाए पनि जित्ने भएर दुई तिहाईमा आएछ। त्यसकारण अहिलेको परिस्थिति अनुसार हाम्रो विधानलाई पनि चेन्ज गर्नुपर्छ, हाम्रो भावी लक्ष्य पनि चेन्ज गर्नुपर्छ, भावी नीति पनि चेन्ज गर्नुपर्छ। जनजाति महासङ्घले पुरानै ढर्रोमा चलेर हुँदैन भन्ने हामी चाहिँ एकदम पक्का छौँ। त्यसकारण हामीले यो अधिवेशनमा विधान संशोधन पनि राखेको छ। त्यो विधान संशोधन विधान महासमिति बनाएर त्यहाँबाट संशोधन गर्ने छौँ र भावी नीति र कार्यक्रममा तपाईँहरू जस्तो युवाहरूलाई पनि हामी समेटेर त्यो चाहिँ भावी नीति तथा कार्यक्रम बनाउँछौँ। योका लागि हाम्रो महाधिवेशन भयो। त्यसकारण तपाईँहरूले कुरा राख्नुभयो, तपाईँहरूको कुरालाई सम्बोधन गर्दै हाम्रो महाधिवेशन सक्सेस हुनलाई तपाईँहरूले शुभकामना दिनुहोस्। हामी अब महाधिवेशन सक्सेस गरेर तपाईँहरूसँग बसेर भावी नीति रणनीति कसरी बनाउने, कसरी अगाडि बढ्ने तपाईँहरू भन्नुहोस्। योभन्दा अगाडिको चाहिँ हाम्रो संसदमा आदिवासी जनजातिको कति पर्सेन्ट चाहिँ सहभागी थियो, अहिलेको हावा उडेर आएर हामी जम्मा 24% पुगेको छ। फेरि पनि 24% भन्दा तल खुम्चिने कि माथि जाने। त्यसकारण तपाईँहरूसँग चाहिँ बसेर 14%मा आएको छौँ। त्यसमा तपाईँहरूसँग बसेर चाहिँ छलफल गरेर रणनीति बनाएर हामी आदिवासी जनजातिहरू कसरी कुन ठाउँमा पुगिन्छ भनेर चाहिँ अगाडि बढौँ। त्यसकारण यो कार्यक्रम तपाईँ हाम्रो सबैको हो, यो बिथोल्ने कार्यक्रम, गलत मेसेज दिने काम नगरौँ। त्यहाँ इन्डिजिनस टेलिभिजनमा भाइ भसिया छ होइन, बुझेको छ त। अरूलाई अनुरोध गरेँ, इन्डिजिनस टेलिभिजन भाइलाई पनि मैले अनुरोध गर्छु, नचाहेको विवाद बाहिर नल्याउनु होला। विवाद ल्याएर चाहिँ राम्रो हुनेवाला छैन। त्यसकारण आदिवासीको तपाईँलाई आदिवासीको एउटा इन्डिजिनस टेलिभिजन हामीले जहिले पनि साथ दिएको भाइहरू हुनुहुन्छ, त्यो मिडियाहरू हुनुहुन्छ। त्यसकारण हाम्रो अधिवेशन आज सकेन भने भोलि पनि लम्बिन्छ। तपाईँहरूको कुरालाई हामी समेट गर्छौँ। तपाईँहरूसँग जहिले पनि हिजो जयन्ती आन्दोलनपछि पनि हामीले भाइ बहिनीहरूलाई डाकेर हामीले कहाँ सपोर्ट गर्नुपर्छ, के गर्नुपर्छ भनेर हामीले राखेका छौँ, फेरि पनि राख्छौँ र नीति बनाउनु पनि तपाईँलाई राखेर अगाडि बढाएर। र हाम्रो चाहिँ एउटा कुरा के हो भने जम्मा हामी साथी साथीले भोट दिन्छौँ।
इन्डिजिनस जेन्जी कलेक्टिभ्सका प्रतिनिधिहरूले शुक्रबार र शनिबार 2 दिनसम्म महाधिवेशन स्थलमा धरना तथा विरोध प्रदर्शन गरेका थिए। उहाँहरूले आदिवासी जनजाति महासंघको क्रियाकलापलाई निरन्तर खबरदारी गर्ने बताउनु भएको छ।
Indigenous Voice.
Nepal आदिवासी जनजाति महासंघ नेफिनको 11औं महाधिवेशनको उद्घाटन सत्रमा बागमती प्रदेश मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सम्बोधन महाधिवेशन अवधिभर चर्चाको विषय बन्यो।
मुख्यमन्त्री बानियाको अभिव्यक्ति संविधान विरोधी र आदिवासी भावना र मर्म विपरीत भएको भन्दै महाधिवेशन प्रतिनिधिहरूले समेत असन्तुष्टि व्यक्त गर्नुभयो भने इन्डिजिनस जेनजी समूहका प्रतिनिधिहरू विरोध प्रदर्शनमा नै उत्रिनुभयो। मुख्यमन्त्री बानियाले महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै आदिवासीलाई जातीय राजनीतिक नगर्न र मानवताका लागि काम गर्न गर्नुभएको यो आह्वान विशेष चर्चामा रह्यो।
हामीले राजनीति गर्ने मानवको लागि हो, कुनै जात जाति, कुनै धर्म, संस्कृति संस्कार परम्परा हामीले जगेर्ना गर्ने हो। तर चाहिँ के छ भने राजनीति जातको आडमा, धर्मको आडमा, कुनै एउटा चाहिँ शक्तिको आडमा, चाहे त्यो जातीय शक्ति होस्, चाहे खसारेको शक्ति होस्, चाहे जनजातिको शक्ति होस्, चाहे राजाको शक्ति होस्, राजाको नाममा होस्, कसैको नाममा हामीले राजनीति गर्नु दुर्भाग्यपूर्ण हुनेछ। त्यो अहिलेको पछिल्लो समय विभिन्न परिस्थितिले देखाएको अवस्था छ। मैले काहीँ एउटा कार्यक्रममा बोल्दै गरेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले चाहिँ भनेको सुनि कि राई र लिम्बूलाई मेरो पार्टीको अहिलेको आउँदा यति भारी चाहिँ के अरे चाहिँ जनसागर आउँदा पनि प्रतिनिधित्व नै भएन। प्रतिनिधित्व नै नहुँदा त यत्रो भारी आउँदो रहेछ। हामीले जातीय कुरा गऱ्यौँ, सम्प्रदायको कुरा गऱ्यौँ, जनजातिको कुरा गऱ्यौँ। मैले तपाईँहरूको आज कार्यक्रम आएर प्रष्ट प्रष्ट बोलेँ, तपाईँ हामी एकअर्कामा मानवतासँग कनेक्सन हुन चाहन्छु म।
उहाँले संविधानमा व्यवस्था भएको आदिवासी जनजाति आयोगको आलोचना पनि गर्नुभयो। उहाँले यस प्रकारका आयोगहरू नचाहिने विचार राख्नु भएको थियो। उहाँले आफ्नो सम्बोधनका क्रममा आदिवासी जनजाति आयोग जस्ता आयोगहरू कार्यकर्ता व्यवस्थापन गर्न ल्याएको र गणतन्त्रको गलगाँडा भएको टिप्पणी गर्नुभएको थियो।
यहाँ धेरै आयोगहरू बने, तर मानव अधिकार आयोग भनेपछि त्यो मान्छेभित्र सबै आयोग परिगयो नि। त्यही आयोगलाई व्यवस्थित मर्यादित जनजातिको कुरा, मधेसीको कुरा, मुस्लिमको कुरा, सबैको कुरा व्यवस्थापन गरे भइगयो नि। यहाँ त सबैलाई के छ भने राजनीतिक रूपमा सेटलमेन्ट गर्नुपर्ने, अनि यो व्यवस्थामाथि वितृष्णा किन नआउने? एउटा मुसलमानको छुट्टै मुस्लिम आयोग बनाउनु पर्यो, जनजातिको जनजाति गर्नु पर्यो, अनि खसारेको खसारे आयोग बनाउनु पर्यो, महिलाको महिला आयोग बनाउनु पर्यो, अर्कोको अर्को बनाउनु पर्यो। मान्छे व्यवस्था गर्दा गर्दा गणतन्त्र त गलगाँड जस्तो भएछ कि क्या हो। त्यसकारणले यो मानवताको मात्रै आयोग मानव आयोग भइदिए भए, मानव अधिकार आयोग भए त सबै मानवताभित्र त्यहाँ हुन्छ। केही समय 5 वर्ष 10 वर्ष सक्षमताको लागि, सबलताको लागि, सबलीकरणको लागि विभिन्न आयोगहरू चाहिएला, तर त्यो सधैँभरि चल्दैन। 20औं वर्ष त्यो आयोग बनाएर त्यहाँ चाहिँ कोही मान्छेलाई स्थापित गरेर राख्ने ठाउँ बनाउने नै होइन। त्यो बनाएर न हामीले कमी कमजोरी गरेको कि सुधार्न नसकिया हो कि।
मुख्यमन्त्री बानियाले आदिवासीको सभाको प्रमुख अतिथि भएर आदिवासी जनजातिले जातीय राजनीति गरेको आरोप लगाउनुभयो। उहाँको भनाइमा अहिलेको समय आदिवासीको अधिकार खोज्ने समय होइन, कर्तव्य पालना गर्ने समय हो। आदिवासी जनजाति सहित सबै नेपालीले अब अधिकारको लडाईँ भन्दा पनि कर्तव्यको लडाईँ लड्ने बेला आएको बताउँदै उहाँले मानवताको लागि सबै नेपाली एक हुनुपर्ने विचार राख्नुभयो। मुख्यमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै महाधिवेशन प्रतिनिधिहरूले उहाँले माफी माग्नुपर्नेमा जोड दिएका छन्। ती आवाज र विचारलाई यहाँ जोड्न चाहन्छु।
अहिलेको चाहिँ मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री जो प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई हामीले चाहिँ ल्याउनु हुँदैन भन्ने पक्षमा हो सर्वप्रथम त। तर उहाँलाई अब महासङ्घको नेतृत्वका चाहिँ आदरणीय व्यक्तित्वहरूले ल्याइसके पश्चात चाहिँ होइन, मुख्यमन्त्रीज्यूले एउटा चाहिँ जिम्मेवारपूर्ण ढङ्गले एउटा चाहिँ ओहदामा बसेको मान्छेले त्यो गैर जिम्मेवारीपूर्ण ढङ्गले जुन खालको अभिव्यक्ति दिनुभयो, यसमा हामी आदिवासी जनजातिहरूको चाहिँ र सिङ्गो धिमाल समुदायको तर्फबाट चाहिँ यो घोर भर्त्सना छ। किनभने उहाँको मन्तव्यमा यो चाहिँ हामीले आदिवासी जनजाति महासङ्घको यो 11औँ राष्ट्रिय महाधिवेशनको सङ्घारमा आइरहँदाखेरि होइन, यो चाहिँ जाति जनजातिको कुरा गर्नु हुँदैन, हामी सिङ्गो नेपालीहरू हौँ भन्ने खालको अभिव्यक्ति। र संविधान त नेपालमा चाहिँ यो आयोगहरूमा जुन गठन भइरहेको छ त्यो गठनमा चाहिँ आदिवासी आयोग छ, त्यो आदिवासी आयोगलाई पनि खारेज गर्नुपर्छ भन्ने खालको चाहिँ ढङ्गले जुन उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो, त्यसमा पनि हाम्रो चाहिँ घोर आपत्ति र चाहिँ हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ। र यो चाहिँ उहाँले चाहिँ हामीलाई सुन्दै हुनुहुन्छ भने, महासङ्घको चाहिँ नेतृत्वहरूको कुराहरू सुन्दै हुनुहुन्छ भने, हिजो त्यहाँ महाधिवेशनको हरेक त्यहाँनिर चाहिँ सबै साथीहरू प्रायः प्रायः उहाँको मन्तव्यमा बाहिरिनु भएको थियो। त्यहाँ सबै साथीहरू भइदिएको भए सायद त्यो हिजोको चाहिँ एक खालको त्यो सरलता त्यहाँ नआउन सक्थ्यो। किनभने हामी आफै पनि पूर्वमा यो पहिचानको आन्दोलनमा लाग्ने, किराँत लिम्बुवानको आन्दोलनमा लाग्ने साथीहरू धेरै थियौँ त्यहाँनिर। त्यसले गर्दाखेरि पनि जसरी यहाँ सहज थियो पूर्वमा त्यसरी सहज थिएन। पूर्वबाट हामी यहाँ आइसक्दाखेरि पनि उहाँको त्यो अभिव्यक्ति सुनिरहँदाखेरि हामी उहाँलाई त्यहीँनिर कालो झन्डा देखाउनु पर्ने हो कि त्यहीँनिर चाहिँ नाराबाजी गर्नुपर्ने हो कि हामी त्यो गर्थ्यौँ। त्यो अब उहाँको मन्तव्य हामीले पनि बाहिरबाट मात्रै सुन्यौँ, पछि स्ट्याटसहरू देख्यौँ। तर यो चाहिँ पछि उहाँको लाइभहरू पनि देखिरहँदाखेरि चाहिँ हामीलाई त्यो असह्य लागेको छ। मुख्यमन्त्रीज्यूले यो विषयमा चाहिँ उहाँले चाहिँ आत्मालोचना गर्नुपर्छ भन्नेमा हामी छौँ।
उहाँले त्यो जुन आयोगहरू आदिवासीसँगको सम्बन्धित आयोगहरूको खारेजीको कुरा चाहिँ मेरो विमति छ, त्यो चाहिँ खारेजी हुनु हुँदैन भन्ने हो। र उहाँले एउटा आफ्नो एउटा आयोग चाहिँ मानव सङ्घको आयोग चाहिँ जोडेर बोल्नु भएको थियो। त्यो प्रति चाहिँ मेरो एकदमै धेरै चाहिँ यो खारेजी हुनुहुँदैन भन्ने चाहिँ मेरो ध्यान आकर्षण गराउन चाहन्छु र त्यसमा हाम्रो विमति पनि हो। तर अर्को कुरा चाहिँ जुन आयोगहरू भएको छ त्यसले चाहिँ रिफर्म चाहिँ हुनुपर्छ। अब अहिले देश चाहिँ यो निर्वाचनले यो सबै कुराहरूले गर्दाखेरि चाहिँ देश चाहिँ अब अलिकति फरक कुराहरू भइसकेको छ। यो फरक कुराहरू भएकोमा पनि चाहिँ हामीले अब पनि आदिवासीहरूले सिकिएन भने चाहिँ त्यो चाहिँ हुनु भएन। जुन चाहिँ आयोगहरूमा यो राज्यको संवैधानिक आयोगहरूमा चाहिँ राजनीतिक नियुक्ति हुन्छ नि, समितितिर राजनीतिक नियुक्ति हुन्छ, त्यो राजनीतिक नियुक्ति चाहिँ टोटली खारेजी हुनु पर्यो के। त्यो चाहिँ जसले समुदायको काम गर्छ, जसको विज्ञता छ, जसले त्यसमा योगदान छ, त्यो मान्छे चाहिँ त्यो समितिभित्र हुनु पर्यो, रिफर्म हुनु पर्यो। हामी चाहिँ आफैलाई चाहिँ अब लिम्बू समुदाय चाहिँ मुकुमलुङको आन्दोलनमा लडिराख्दाखेरि अहिले मुकुमलुङमा एउटा पाथिभरा विकास क्षेत्र भनेर छ, त्यसमा चाहिँ अध्यक्ष र कार्यकारी चाहिँ राजनीतिक नियुक्ति हुन्छ क्या, तर त्यहाँको स्थानीयको नियुक्ति हुनु पर्यो नि त, जसले त्यो जल जङ्गल जमिनले संरक्षण गरिराखेको छ होइन, जसले त्यसको विषयमा थाहा हुन्छ, जसले त्यहाँको विकास र त्यसलाई संरक्षण गर्ने कुराहरू थाहा हुन्छ। यो तरिकाले गर्दाखेरि जति पनि संवैधानिक आयोगहरू छ त्यसमा चाहिँ रिफर्म भएर अब चाहिँ राजनीतिक नियुक्ति चाहिँ बन्द गर्नुपर्छ। त्यसले
जस्तै यो जात जातिलाई लिएर अथवा जातिवादी राजनीति पनि गर्नु हुँदैन भन्ने खालको पनि अभिव्यक्ति पनि थियो नि त, यस्तो पनि हो यो जात जातिको भनेर हामी यस्तो हो
होइन, हामीले जात जातिको राजनीति चाहिँ गरेको होइन, उसले त्यो उसको बुझाइ त्यो भयो। तर हामीले चाहिँ हाम्रो स्वायत्तता, हिजो हामीसँग जोडेको कुरा, हाम्रो अधिकारको कुरा, हिजो भएको कुरालाई मात्रै हामीले चाहिँ गरिएको हो। त्यसलाई चाहिँ त्यो चाहिँ उहाँले आक्षेप लाउनु भएको सबैभन्दा धेरै नस्लीय र सबैभन्दा जातिवाद नि यो देशमा सोच्ने हुन्छ ब्राह्मणले गर्छ। तपाईँले अहिले नै देखिराख्नु भएको छ नि त, खस आर्यको उपस्थिति कस्तो छ त, समानुपातिकदेखि पनि कस्तो छ त होइन, यो त देखिरहेको छ। त्यसले गर्दा हामीलाई चाहिँ दिए जस्तो गर्ने अनि यसलाई चाहिँ हामीलाई चाहिँ भने जस्तो गर्ने, तर कार्यान्वयनमा चाहिँ उहाँहरू अझै धेरै गर्ने। त्यसले गर्दा यो हामीले हाम्रो राइट्स हो, हाम्रो आदिवासी कोटाको कुराहरू, अल्पसङ्ख्यकको कोटाको कुराहरू, दलितको, मुस्लिमको महिलाको कोटाहरूबाट चाहिँ त्यो त हामीले त राजनीति गर्नै पर्छ र त्यसको त्यो समावेशिताको कुराहरूमा त्यो त स्ट्रङली हामीले कुरा राख्नै पर्छ।
फेरि पनि जिम्मेवार त्यो सरकारको एउटा प्रदेशको प्रमुख जस्तो मान्छेले जुन खालको अभिव्यक्त गर्नुभयो त्यहाँ, त्यो चाहिँ एकदम संवैधानिक रूपबाट भन्दा गैर जिम्मेवार, गैर चाहिँ कानुनी, जसरी संविधानले संवैधानिक निकायको हिसाबले जसरी संविधानले यो आम विभिन्न खाले आन्दोलन, चाहे 62-63 को आन्दोलन होस्, चाहे माओवादी जनयुद्धको आन्दोलन होस् होइन, चाहे 46 सालदेखि यता अथवा त्योभन्दा अगाडिका सबै जति पनि समाज परिवर्तनका आन्दोलनहरू छन्, त्यो आन्दोलन भनेको अधिकार, पहिचान र मुक्तिको आन्दोलन हो। त्योसँग जोडिएर आएको धर्मनिरपेक्षता हो, समावेशिता हो होइन। जसरी हामीलाई विभाजन जनजातिहरूप्रति हेर्ने दृष्टिकोण यस्तो छ, संविधानमा पनि यसरी भागबन्डाको रूपमा यसरी संविधानले व्यवस्था गरेको छ भन्ने खालको उहाँले गर्नुभयो, त्यो एकदम गैर जिम्मेवारपूर्ण र कानुनको पनि त्यो एकदम बरखिलाफ हो, किनभने उहाँ आफै कानुन कार्यान्वयन गर्ने एउटा व्यक्तित्व होइन। यसर्थ धेरै महासङ्घमा आबद्ध जातीय संस्थाको अध्यक्षहरूले पनि असन्तुष्टि जनाउनु भयो। म पनि एउटा संस्थाको अध्यक्ष भएको नाताले साथीहरूसँग हामी बाहिर क्यान्टिनमा बस्यौँ, उहाँको पुरा सुनिएन। हामीलाई चाहिँ अब नेतृत्वले, महासङ्घको पदाधिकारीले, अब सचिवालयले, सङ्घीय परिषद सचिवालयले डिसिजन गरेर ल्याएको प्रमुख अतिथिलाई हामीले त्यहीँ कालो झन्डा देखाउने, त्यहीँ विभिन्न खालको हाम्रो आफ्नो कार्यक्रममा फेरि पनि हामी गैर जिम्मेवार बन्नु हुँदैन भन्ने हिसाबले हामीले नैतिक रूपमा त्यहाँ बस्न सकेनौँ र हामी बाहिर निस्क्यौँ।
Indigenous Voice.
Nepal आदिवासी जनजाति महासंघको 11औं महाधिवेशनको उद्घाटन समारोहमा शुभकामना दिनुहुने अगुवाहरूले भने महासंघलाई दलीय मुक्त र अधिकारवादी साझा संस्थाका रूपमा अघि बढाउन अपील गर्नुभएको थियो। संविधान सभा सदस्य आइभी गुरुङले पहिचानको सवालमा राज्यले खासै सम्बोधन नगरेको गुनासो राख्नुहुँदै आदिवासी जनजातिहरू एक हुनुपर्ने आह्वान गर्नुभएको थियो।
साँच्चै यी आदिवासी जनजातिहरू सडकमा झर्ने हो, सबका सब आदिवासी उठेर हो भने हनुमानले चाहिँ एउटा घुँडा होइन दुईवटा घुँडा टेकेर बाहुनहरूले नमस्ते गर्थे। आन्दोलनबाट जातै उठ्दैन, के गर्ने?
साउथ अमेरिकाको बोलिभिया गए, त्यहाँको आदिवासी तपाईँ हामीले यो नेपाली टोपी लगाएर मात्रै नेपाली हो भनेर चिनेको हुन्छ, होइन भने एउटै हो, स्वभाव पनि एउटै हो। तर त्यहाँ राज्य यहाँ कसले गरेछ? बाहुनहरूले। आजको प्रमुख अतिथिजी पनि मलाई त लाग्छ आदिवासी नै हो। किन भन्नुहुन्छ भने खस आर्य अलगै अलगै छुट्टिनुपर्छ संविधानमा। मैले त्यतिखेर संविधान सभामा पनि प्रस्ताव राखेको हो, खस र आर्य छुट्टिएको हुनुपर्छ। खसका 16-17%, आर्यका 12-13% सारा आइरहेको छ। वास्तवमा भन्यो भने खसहरू पनि आदिवासी नै हुन्, मस्टो धर्म मान्छ उहाँहरू। त्यसकारणले आदिवासी जनजातिहरूले आफ्नो मुद्दालाई उ गर्नुपर्छ। मैले जहिले पनि भनेको छु, आदिवासी जनजातिलाई केही चाहिँदैन बाबा, जम्मा 36वटा अक्षरमा, वर्णमालामा 36वटा अक्षर हुन्छ भने एउटा पद देऊ न आदिवासी जनजातिलाई।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगको सिफारिस प्रदेश सभाको बैठकमा छलफल हुनुपर्नेमा जोड दिनुभयो।
प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु कि आदिवासी जनजाति आयोगले संविधानको धारा 274 बमोजिम 5वटा आफ्नो प्रतिवेदन मुख्य मन्त्रीज्यू कहाँ पुर्याइसकेको छ प्रदेश प्रमुख मार्फत, तर आजसम्म एउटा पनि प्रतिवेदनमा छलफल भएको छैन। त्यसकारणले जनताले प्रदेशहरूमा प्रश्न उठाएको छन् प्रदेशको लागि, यो प्रदेशहरूलाई कसरी कामयाबी बनाउने भन्ने विषयमा प्रश्नहरू उठेको छन्। त्यसकारणले मैले मुख्यमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने छिटोभन्दा छिटो आदिवासी जनजाति आयोगले पेश गरेको प्रतिवेदन प्रदेश सभामा बृहत रूपमा छलफल होस् र आदिवासी जनजातिका के के समस्याहरू हुन् भन्ने कुरा चाहिँ उठाएर मुख्यमन्त्रीज्यूलाई चाहिँ सम्बोधन गर्नुको लागि सजिलो हुनेछ। त्यतातिर मुख्यमन्त्रीज्यूको पनि ध्यान जाओस् भन्ने अनुरोध साथ फेरि पनि सबै साथीहरूलाई गर्विलो खालको आदिवासी जनजाति महासङ्घ बनाउनको लागि सहयोग, समर्थन र क्रियाशीलताको अनुरोध गर्दै।
धिमाल जातीय विकास केन्द्रका महासचिव मातृका धिमालले कोशी प्रदेश खारेजीको आन्दोलन चलिरहँदा अन्य प्रदेशका आदिवासीहरूले सहयोग नगरेको भनाइ राख्नु भएको थियो।
यो पहिचानको आन्दोलनमा पूर्व किराँत लिम्बुवानको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने पदम लिम्बू लाझ्याङप्रति म सबैभन्दा पहिले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यही हरफमा रहेर आज पूर्वमा किराँत र लिम्बुवानको आन्दोलन चलिरहँदा आज आदिवासी पश्चिमका आदिवासी जनजाति हामी ठुलो ठुलो हेरिरह्यौँ। हामीले कम्तीमा पनि यो 5वटा औँलालाई एकचोटि मुठी पारौँ र पञ्च हान्यौँ भने यहाँ प्रदेशका नामाकरणहरू पहिचानको आधारमा हुन्छ मित्रहरू। तर हामीले हेऱ्यौँ, तमुवानले हेरिरह्यौँ, मगरातले हेरिरह्यौँ, पूर्वमा राई र लिम्बू साथीहरू नेपालका प्रहरी साथीहरूसँग भिडिरहनु भएको छ, हामीले हेरिरह्यौँ। हाम्रो बुझाइहरू कमजोर भयो। यो नेवारको ठाउँ हो, नेवारहरूको ठाउँमा पूर्वमा बसोबास गर्ने, यहाँ बसोबास गर्ने राईहरू, लिम्बूहरू, यहाँ बस्ने धिमालहरू, यहाँ बस्ने मगरहरू, यहाँ बस्ने तामाङहरू उठ्नु पर्यो नेवाको लागि। अनि तपाईँको पूर्वमा किराँत लिम्बुवान प्राप्त हुन्छ। पोखरातिर बस्ने गुरुङ साथीहरू नेवाको लागि लड्नु पर्यो यहाँनिर, अनि त्यहाँ तमुवान प्राप्त हुन्छ भन्ने हाम्रो बुझाइ कहिले पनि भएन मित्रहरू। त्यो बुझाइ, त्यो छलफल, त्यो बहस हामी यो 11औं राष्ट्रिय महाधिवेशनमा भोलि गर्ने नै छौँ। र यो महाधिवेशनले यो आन्दोलनलाई, यो पहिचानको आन्दोलनलाई थेक्न सक्ने हामीले नेतृत्व हामीलाई चाहिएको छ आदरणीय जनसमुदायहरू।
उद्घाटन सत्रमा पूर्व मन्त्री सीता गुरुङले राज्यको सबै संयन्त्रमा जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउन आवश्यक रहेको भन्दै राज्यलाई त्यसमा गम्भीर बन्न आग्रह गर्नुभयो। आदिवासीको मातृभाषालाई सरकारी कामकाजी भाषामा रूपान्तरण गर्नुपर्ने, आदिवासीको प्रथा परम्परालाई कानुनी वैधता दिनुपर्ने उहाँले माग गर्नुभयो।
यो अनेकताभित्रको एकता हामी सबैको सम्पत्ति हो। यसलाई जगेर्ना गर्नको निम्ति आदिवासी जनजातिहरूले उठाइरहेको कुरा, हामी आदिवासी जनजाति भनेको समुदाय मात्रै होइन, नेपालको जनसङ्ख्याको झन्डै 36% जनसङ्ख्या हो। त्यसैले हामी आदिवासी जनजातिहरूको राज्यले नेपाली नागरिकको हिस्साको रूपमा पहिचान दिनुपर्छ भन्ने एउटा मुद्दा हो भने, अर्को कुरा आदिवासी जनजातिहरू आफ्नो भाषाको निम्ति, संस्कार संस्कृतिको निम्ति, चाडपर्वको निम्ति सधैँ यिनीहरू मागिरहन्छन् भन्ने खालको जुन बुझाइ छ, यसले समग्र आदिवासी जनजातिहरूको प्रतिष्ठामा ठुलो चोट पुगेको छ। त्यसैले यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। र अर्को, हामी विविध जात जातिहरूको जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक तहमा समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने कुरा मुख्य माग हो। यसलाई अहिलेसम्म राज्यले दिनुपर्छ, माग्दैछन् भन्ने ढङ्गले बुझेको छ। यो बुझाइलाई गलत साबित गर्नको निम्ति र राज्यले हाम्रो झन्डै 36% जनसङ्ख्या हो र यसलाई पछाडि पार्यो भने समृद्ध नेपाल पनि बन्न सक्दैन र सुशासन पनि अगाडि बढ्न सक्दैन, विभेद पनि अन्त्य हुन सक्दैन भन्ने ढङ्गले बुझ्न जरुरी छ। यसको निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
महासंघका संस्थापक महासचिव तथा राष्ट्रिय सभाका सदस्य सुरेश आले मगरले महासंघको नेतृत्वमा आदिवासी समुदायले गरेको संघर्षका कारण आज मुलुकमा संघीय व्यवस्था आएको उहाँले बताउनुभयो।
केही उपलब्धि जुन हासिल भएका छन् ती पनि फेरि खोसिने त होइनन्। शङ्का हामीलाई लाग्न थालेको छ। राष्ट्रियता सार्वभौमिकतामाथि पनि खतरा पैदा हुने हो कि हामीलाई डर लाग्न थालेको छ। हुन्छ, हुन त के हुन्छ थाहा छैन, तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समयका साथसाथै पर्दा उघ्रिँदै जानेछ, यथार्थ हाम्रा सामु पस्किँदै जानेछन् तथा त्यसैले हामी सबै एक ढिक्का भएर यी चुनौतीहरूको सामना हामीले गर्नुपर्नेछ। यी चुनौतीहरूको सामना गर्नका लागि हामी तयार भएर बस्नुपर्छ। त्यस कारणले पनि हाम्रो बिचमा एकता, सुदृढ एकताको आवश्यकता अझै पनि छ। त्यसै कारणले यो महाधिवेशनले एउटा सशक्त नेतृत्व, एउटा जुझारु नेतृत्व सर्वसम्मत प्रकारले चयन गरोस्। यो आधारमा, त्यो आधारमा होइन, यो आन्दोलनलाई, यो नेपाल आदिवासी जनजाति महासङ्घलाई सशक्त प्रकारले अगाडि बढाउन सक्छ कि सक्दैन, यो आन्दोलनको नेतृत्व गर्ने संस्थाको रूपमा यसलाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने कोणबाट नेतृत्वको सन्दर्भमा हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। कति सङ्ख्या छ के छ भन्ने आधारमा चाहिँ होइन, हाम्रो आन्दोलनको अझै पनि आवश्यकता छ।
राष्ट्रिय सभाकी सदस्य रोशनी मेचे, नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङ, आदिवासी अगुवाहरू दिलमान पाखरिन, जीव छिरिङ लामा, चन्द्र विक्रम राई, शोभा सुनुवार, बुद्ध घरती लगायतले आदिवासीको सवालमा धारणा राख्नु भएको थियो। नेपाल आदिवासी जनजाति महासंघ नेपालका अध्यक्ष गेल्जे लामा शेर्पाले आफ्नो कार्यकालमा महासंघको भवन बनाउने पहल स्वरूप जग्गा खरिद कार्य भएको बताउँदै नयाँ कार्यसमितिले भवन बनाउने बताउनुभयो।
मैले चाहिँ ऐतिहासिक किन कुन मामलामा पाएको छु भने यो दशौं महाधिवेशनमा आएपछि अब ऐतिहासिक 35 वर्षपछि तपाईँ हामीहरूको जगको भाडा 14 आना किनिसकेको छु। 14 आना किनिसकेको छु। बागमती प्रदेशबाट 1 करोड बजेट पनि छुट्याएको थियो, तर जग्गा टाइममा किन्नु नसकेर त्यो बजेट फ्रिज गएको छ। र 14 आनालाई अब चाहिँ म चाहिँ यो आउने हुनेवाला जो अध्यक्ष आउँछ, सर्वसम्मत भोलिको अधिवेशनले सर्वसम्मत आयो भने आयो, आएन भने म चाहिँ सर्वसम्मतको कोसिस गर्नेछु, भएन भने प्रजातान्त्रिक रूपले ढोङ थाप्ने काम गर्छु। तर त्यो अध्यक्षलाई मैले त्यो हस्तान्तरण गर्नुभन्दा अगाडि 5 आना जग्गा पनि किनेर 19 आना जग्गा बनाउने छु। र आउनु चाहिँ अधिवेशनले अस्तिको चाहिँ हाम्रो चाहिँ परिषद मिटिङले त्यो बिल्डिङको चाहिँ जोसुकै अध्यक्ष आए पनि मलाई नै संयोजक तोकेको छ। त्यसकारण मैले त्यो ऐतिहासिक भनेको मेरो जीवनमा जनजाति महासङ्घको जुन भवनको जग्गा खरिददेखि लिएर चाहिँ भवन बनाउनेसम्मको त्यो ऐतिहासिक मैले र मेरो टिमले जम्मा जुन सशक्त टिमले मेरो टिमले चाहिँ पाउनेछ भन्ने हामीले आशा गरेका छौँ। र त्यहाँ भवन बन्यो भने चाहे सरकारीबाट होस् चाहे प्राइभेटबाट होस्, यो हाम्रो चाहिँ अहिलेको टिमको सुनौलो अक्षरमा त्यहाँ नाम लेखिनेछ अध्यक्ष।
Indigenous Voice.
नेपाल आदिवासी जनजाति महासंघको महाधिवेशनको उद्घाटन सत्रमा विविध जातीय समुदायको सांस्कृतिक नृत्यहरू प्रस्तुत गरिएको थियो। उद्घाटन सत्र अघि भृकुटी मण्डपबाट विभिन्न जातीय समुदायको सांस्कृतिक प्रदर्शन गरिएको थियो। महासंघको महाधिवेशनको शुक्रबार बन्द सत्र सुरु भएर शनिबार अबेर सम्पन्न भएको हो। महासंघका बन्द सत्रमा महासचिव दिवस राईले पेश गर्नुभएको सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष विमल सारू मगरले पेश गर्नुभएको आर्थिक प्रतिवेदन पारित गरेको थियो। सांगठनिक प्रतिवेदन अनुसार 19 बुँदे आगामी कार्ययोजना प्रस्ताव गरिएको छ। कार्ययोजना अनुसार स्वायत्त, संरक्षित र विशेष क्षेत्र निर्माण गर्ने, वर्तमान संविधान र कानूनहरू संशोधन गराउने, विकास निर्माणमा एफेक लागू गराउने, आदिवासीहरूलाई प्रदेश र स्थानीयबाट बजेट विनियोजन गर्न लगाउने लगायतका बुँदाहरू समेटिएका छन्। त्यसैगरी आर्थिक प्रतिवेदन अनुसार महासंघको जलवायु परिवर्तन साझेदारी कार्यक्रमका लागि गत आर्थिक वर्षमा 7,58,18,053 रुपैयाँ प्राप्त भएकोमा चालु आर्थिक वर्षमा 12,09,24,736 रुपैयाँ प्राप्त भएको उल्लेख छ। सो रकम मध्ये 11,76,08,366 रुपैयाँ खर्च भइसकेको खर्च विवरणमा उल्लेख छ। महासंघलाई पवनका फन्ड, इग्वा, टिप्टेवा, एडिबी, आरआरआई, विश्व खाद्य संगठन, युएनडिपी, आइयुसिएन लगायतका अन्तर्राष्ट्रिय संस्थाबाट आर्थिक अनुदान प्राप्त भएको उल्लेख छ। बन्द सत्रमा ती परियोजनाको औचित्य र खर्च प्रणालीका बारे महाधिवेशन प्रतिनिधिहरूले प्रश्न सोधेका थिए। बन्द सत्रमा तत्कालीन वरिष्ठ उपाध्यक्ष बुद्ध घरतीले विधान संशोधनको प्रस्ताव राख्दै आगामी विधान महाधिवेशनमा पेश गरिने उल्लेख गर्नुभएको छ।
Indigenous Voice.
प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सदस्यहरूको शपथ ग्रहण यही 12 गते बिहिबार हुने भएको छ। संघीय संसद सचिवालयको सूचना अनुसार निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय सभाकक्षमा बिहिबार अपराह्न 2 बजे समय तोकिएको छ। यो शपथ आफ्नो आफ्नो मातृभाषामा लिन सकिने व्यवस्था छ। सोका लागि शपथको बेहोरा तोकिएको ढाँचामा मातृभाषामा अनुवाद गरी संसद सचिवालयलाई पठाउनु पर्नेछ। प्रतिनिधि सभामा आदिवासी जनजातिका 68 सदस्यले विभिन्न दलबाट निर्वाचन जितेका छन्। यसअनुसार सबैभन्दा धेरै नेवारहरूको प्रतिनिधि 18 जना रहेका छन् भने थारू 12, लिम्बू 8 र तामाङ 7 जना प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। यसैगरी राई 5, गुरुङ 5, थकाली 2, राजवंशी, शेर्पा र छन्त्याल 1-1 जना निर्वाचित हुनुभएको छ। सूचीकृत 60 आदिवासी मध्ये 49 आदिवासीको प्रतिनिधि शून्यको अवस्थामा रहेको छ। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा पहिलो हुने निर्वाचित हुने अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 क्षेत्रमध्ये 125 स्थान र समानुपातिकतर्फ 110 सिटमा 57 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गर्न सफल भएको छ। प्रतिनिधि सभामा दोस्रो ठूलो दलका रूपमा नेपाली कांग्रेस भएको छ। प्रत्यक्ष निर्वाचनमा 18 सिट प्राप्त नेपाली कांग्रेसले समानुपातिकबाट थप 20 सिट प्राप्त गरेको छ। समानुपातिक सहित प्रतिनिधि सभामा 38 सिट भएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस हुनेछ। प्रतिनिधि सभामा नेकपा एमाले दोस्रो वरीयतामा झरेको छ। एमाले प्रत्यक्षमा 9 सिट जितेकोमा समानुपातिकबाट 16 सिट पाएको छ। दुवै निर्वाचन प्रणालीबाट एमाले 25 सिटको प्रतिपक्षी दल बनेको छ। चौथो पार्टीका रूपमा नेपाली कम्युनिस्ट पार्टीको स्थान रहेको छ। प्रत्यक्षमा 8 सिट जितेको यो पार्टीले समानुपातिकबाट 9 सिट पाएको छ। यो सहित नेकपाको 17 सिट हुनेछ। केही समय अगाडि मात्र खोलिएको श्रम संस्कृति पार्टी संसदको पाँचौं दल बनेको छ। प्रत्यक्षबाट 3 सिट जितेकोमा समानुपातिकबाट 4 सिट थपेको छ। यसैगरी प्रत्यक्षमा 1 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि थप 4 सिट पाएको छ। बिहिबारको शपथपछि शुक्रबार नै देशले नयाँ प्रधानमन्त्री पाउनेछ। समाचार अनुसार शुक्रबार नै पहिलो मधेसी मूलका प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले शपथ लिने र सोही दिन मन्त्री परिषद गठन हुनेछ।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
Genius Voice.